ॐ अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। श्री वाल्मीकि ऋषि राजा दृढधन्वालाई श्री पुरुषोत्तम मासको विधिको बारेमा बताउनु हुँदैछ, उपवासको विधिको बारेमा, व्रतको विधिको बारेमा बताउनु हुँदैछ। राजाले प्रश्न गर्नुहुन्छ, हे मुनि, आतिथ्यको फल के हो? अतिथि सत्कारको फल के हो? अतिथि सत्कार त सधैँ गर्नुपर्छ, त्यो सधैँ गरेको फल त प्राप्त हुन्छ नै हुन्छ, र विशेष गरेर यो श्री पुरुषोत्तम मासमा गरेको अतिथिको सत्कारको फल चाहिँ के हो भनेर सोध्नुहुन्छ। किमातिथ्यकृत फलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे दीनवत्सल, हे मुनि, कृपापूर्वक मलाई बताउनु यो श्री पुरुषोत्तम मासमा गरेको अतिथिको सत्कारको फल के हो भनेर सोध्नुभयो। अब वाल्मीकि ऋषि आज्ञा गर्नुहुन्छ, शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविध स्महत्। हे राजन सुन्नुहोस्, म एउटा अत्यन्त मङ्गलमय कथा सुनाउँछु, पुरानो कथा सुनाउँछु, इतिहास सुनाउँछु। त्यो सुन्नाले मात्रै पाँच प्रकारका उग्र पापहरूको पनि लय हुन्छ। पाँच प्रकारका उग्र पाप, महापापहरू नष्ट भएर जान्छन्। अब महापाप नै नष्ट भइसकेपछि अरू सामान्य पापको के कुरा गर्ने भन्न खोज्नु भएको, सबै पापहरू नष्ट हुन्छन् त्यो कथा श्रवण गराउँदाखेरि, त्यो श्रवण गर्दाखेरि भन्नुभयो। र पञ्च उग्र पाप के के हुन्? उग्र पाप, महापाप के के हुन्? ब्रह्महत्या भनेको ब्राह्मणको हत्या गर्नु, ब्राह्मणलाई मार्नु, हत्या गर्नु, यो उग्र पाप हो, महापाप हो। दोस्रो सुरापान, मदिरापान गर्नु, त्यो दोस्रो महापाप हो। तेस्रो स्वर्णस्तेयी भनेको सुन चोर्नु अथवा सम्पत्ति चोर्नु, अर्काको सम्पत्ति चोर्नु, चौथो महापाप हो। तेस्रो महापाप हो। चौथो महापाप भनेको गुरुपत्नी गमनम, गुरुतल्प गमनम, गुरुपत्नी आफ्नै गुरुकी स्त्रीलाई, पत्नीलाई कुदृष्टिले हेर्नु, व्यभिचार गर्ने प्रयास गर्नु, व्यभिचार गर्नु। यी के हुन्? यी चारवटा महापाप हुन्। र पाँचौँ, यी चारको सङ्गत गर्ने व्यक्ति पाँचौँमा पर्छ। यी पाँचवटा उग्र महापाप हुन्। यस्ता पाप पनि यो कथा श्रवण गर्नाले नष्ट हुन्छ भनेर भन्नुभयो वाल्मीकि ऋषिले। अब कथा सुनाउनुहुन्छ, साह्रै सुन्दर कथा छ। सौभाग्य नाम गरेको एउटा नगर थियो, राज्य थियो। त्यहाँका राजा हुनुहुन्थ्यो चित्रबाहु। चित्रबाहु नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो त्यो नगरको, त्यो देशको। राजा अत्यन्तै सत्यवादी हुनुहुन्थ्यो, महाप्राज्ञ हुनुहुन्थ्यो भनेको महाबुद्धिशाली हुनुहुन्थ्यो, चतुर हुनुहुन्थ्यो र अत्यन्त शूरवीर हुनुहुन्थ्यो अनि सहिष्णु हुनुहुन्थ्यो, सहनशील हुनुहुन्थ्यो। राजा सहनशील हुनुपर्छ, वीरले सहनशील पनि हुनुपर्छ। सहनशीलता ठुलो गहना हो, वीरको आभूषण अरे क्या। सहनशीलता र क्षमा, यी दुईटा गुण वीर पुरुषका आभूषण हुन्। त्यस्तो हुनुहुन्थ्यो राजा। सर्वधर्मज्ञ हुनुहुन्थ्यो, सबै प्रकारका धर्मलाई जान्नेवाला हुनुहुन्थ्यो। शील, रूप र दयाले युक्त हुनुहुन्थ्यो। राम्रो शील भएका राजा, रूप पनि राम्रो थियो र सबैमा दया गर्नुहुन्थ्यो, प्राणीमा दया गर्नुहुन्थ्यो। त्यस्तो हुनुहुन्थ्यो राजा। ब्रह्मण्य हुनुहुन्थ्यो, ब्राह्मण भक्त हुनुहुन्थ्यो, ब्राह्मणलाई नै देवता मान्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो अनि भगवानका भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। कथा श्रवण तत्पर, भगवानका कथा श्रवण गर्नमा हिरिक्कै हुने खालको हुनुहुन्थ्यो, अत्यन्तै प्रेम गर्नुहुन्थ्यो भगवानका प्यारा प्यारा ती सुन्दर कथा श्रवण गर्नमा। त्यस्तो हुनुहुन्थ्यो राजा। सदाचारी हुनुहुन्थ्यो, आफ्नै पत्नीमा रमण गर्नुहुन्थ्यो, पशु पुत्रले युक्त हुनुहुन्थ्यो। अनि चतुरङ्गिनी सेना थिए राजाका, बलियो राजाको शक्ति थियो, बलियो शक्ति थियो राजाको, सैन्य शक्ति पनि अत्यन्त बलियो थियो। समृद्ध देशको राजा हुनुहुन्थ्यो उहाँ, अत्यन्त समृद्धशाली राजा हुनुहुन्थ्यो, धन सम्पत्तिले युक्त राजा हुनुहुन्थ्यो। रानी हुनुहुन्थ्यो, रानीको नाम थियो चन्द्रकला। रानी 64 कलाले युक्त हुनुहुन्थ्यो, 64 कलाले युक्त, अत्यन्त सुन्दरी, गुण पनि त्यस्तै, र पतिव्रता हुनुहुन्थ्यो, महापतिव्रता हुनुहुन्थ्यो। अनि भगवत भक्ति संयुता भनेको भगवान की भक्ता हुनुहुन्थ्यो, भगवानको भक्ति गर्नुहुन्थ्यो, त्यस्तो वैष्णव हुनुहुन्थ्यो उहाँ पनि, राजा पनि वैष्णव र रानी पनि वैष्णव। यसरी त्यस्तै रानीसँग राजाले राज्य गर्नुहुन्थ्यो, त्यो देशको प्रजाको पालन गर्नुहुन्थ्यो। राजाको सबभन्दा ठुलो गुण के थियो भने, यहाँ के बताउनुहुन्छ भने, बिना श्रीकृष्ण देवं स नैव जानाति दैवतम। भगवान कृष्णभन्दा अर्को देवता जान्नुहुन्न थियो, अर्को देवता को हो त्यो जान्नुहुन्न थियो। कृष्णात् परम किमपि तत्त्वमहं न जाने भने जस्तै हुनुहुन्थ्यो। राजा परम वैष्णव हुनुहुन्थ्यो, ऐकान्तिक वैष्णव हुनुहुन्थ्यो, प्रपन्न हुनुहुन्थ्यो। एक दिनको कुरा हो, राजाको दरबारमा अगस्त्य ऋषिको आगमन हुन्छ। अगस्त्य ऋषि आउनुहुन्छ, राजाले देख्नुहुन्छ परैबाट आउँदै गरेको ऋषिलाई, उठ्नुहुन्छ। ऋषि आइसके पछाडि सुन्दर आसन दिनुहुन्छ, त्यो आसनमा बसाउनुहुन्छ अनि मुनिको पूजा गर्नुहुन्छ। अगस्त्य मुनिको पूजा गरिसकेर चरण प्रक्षालन गर्नुहुन्छ र त्यो श्रीपाद तीर्थ आफूले लिनुहुन्छ र सबै आफ्नो परिवारलाई पनि त्यो श्रीपाद तीर्थ दिनुहुन्छ मुनिको, ऋषिको। र मुनिको थकान मेटिसकेपछि, मुनिलाई आराम मिलिसकेपछि अब बसेर, चरणमा बसेर उद्गार प्रकट गर्नुहुन्छ, अत्यन्त सुन्दर उद्गार प्रकट गर्नुहुन्छ राजा, ए चित्रबाहु राजा। के भन्नुहुन्छ? अद्य मे सफलम जन्म, अद्य मे सफलम दिनम। आजै मेरो जन्म सफल भयो, म जन्मेको आजै सफल भयो र मेरो दिन पनि आजै सफल भयो। अब यहाँ यस्तो वैष्णव सिद्धान्त बोल्नु हुँदैछ है, यहाँ राजा परम वैष्णव राजा हुनुहुन्छ र ऋषि पनि त्यस्तै वैष्णव ऋषि हुनुहुन्छ, अगस्त्य ऋषि। र यहाँ यस्तो वैष्णव सिद्धान्त, परम वैदिक सिद्धान्त, वैष्णव सिद्धान्त भनेको नै परम वैदिक सिद्धान्त हो, वैदिक सिद्धान्त हो र त्यो सिद्धान्त यहाँ बोल्नु हुँदैछ। आजै मेरो जन्म सफल भयो, आजै मेरो दिन सफल भयो र आज नै मेरो राज्य पनि सफल भयो र आज नै मेरो यो घर, यो गृह पनि, यो दरबार पनि सफल भयो। किन भन्दा हजुरको आगमन भयो। कस्तो हजुर भन्दा श्री कृष्ण सेवक यस्त्वं समागतो मेद्य गृहे श्री कृष्ण सेवक। मेरो घरमा हजुर आउनुभयो, हजुर कस्तो हुनुहुन्छ भन्दा भगवान कृष्णको सेवक हुनुहुन्छ, भगवानको सेवक हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ है, भगवानको आराधना गर्नुहुन्छ हजुर, त्यस्तो आउनुभयो। आजै म मुक्त भएँ। कस्तो बोल्नुहुन्छ भने यो लाइनमा त पुरा वेदको पनि भित्रको मर्म बताउनुहुन्छ, शास्त्रको पनि अन्तिम सीमा त्यो मर्म बताउनुहुन्छ वैष्णव सिद्धान्त। मुक्तोहम पाप सङ्घातात् यत्त्वयाहं निरीक्षितः। आजै म मुक्त भएँ। पापको त्यो सङ्घ भनेको पापको त्यो गठरी, पापको त्यो ठुलो ग्रुप क्या, त्यो रास, कति ठुलो रास, पापको त्यो ठुलो रासबाट आज नै म मुक्त भएँ। कत्रो रास थुपारेका छौँ हामीले पापको, त्यो अन्दाजा गर्नै सकिँदैन क्या, त्यो कति हो कति, त्यसको कुनै लेखाजोखा छैन क्या। त्यति धेरै पापको थुप्रो हामीले थुपारेका छौँ अनादिकालदेखि। अब त्यो पापको थुप्रो चाहिँ नाश हुन्छ, नाश गर्नै पर्छ। नाश भएन भने त्यो अनादिकालसम्म जन्मिँदै, अनन्तकालसम्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै दुःखको कारण त्यही हो र त्यसलाई नाश गर्नुपर्छ। नाश गर्ने उपाय के हो त्यही बताउनु भयो यहाँ है। श्री वैष्णव त्यसमा पनि रामानुजीय सिद्धान्त यहाँ बताउनु हुँदैछ, रामानुजीय सिद्धान्त। मुक्तोहम सर्वसङ्ग पाप सङ्घातात्, समस्त पापको त्यो ढेरबाट, त्यो रासबाट म आज मुक्त भएँ। किन? यत् त्वयाहं निरीक्षित, हजुरले मलाई हेरिदिनु भयो, बस हजुरले मलाई हेरिदिनु भयो, मैले हेरेर होइन, मैले हेरेर, मैले हजुरलाई देखेर, मैले हजुरलाई हेरेर पाप नाश हुने होइन। कस्तो यसलाई बुझ्न अलिकति चिन्तन गर्नुपर्छ अनि मात्रै बुझिन्छ। हजुरले मलाई हेरिदिनु भयो, त्यसैले म आज समस्त पापबाट मुक्त भएँ। आचार्यले हेरिदिने हो, आफूले आचार्यले हेरेर हुँदैन। आफूले आचार्यलाई हेरेर त्यो कल्याण हुँदैन, आत्मकल्याण हुँदैन। आचार्यले चाहिँ हेरिदिनुपर्छ। अब देख्न त देखिन्छ, आफूले पनि देखिन्छ, परन्तु आचार्यले हेरिदिनु पर्यो क्या, यो मेरो हो, यसो कल्याण होस् भन्ने त्यस्तो सङ्कल्प गरिदिनु पर्यो आचार्यले, त्यस्तो दृष्टिले हेरिदिनु पर्यो आचार्यले। अनि के हुन्छ, समस्त पापहरू नाश हुन्छन्, बस केही चाहिँदैन। अब आत्मकल्याण भयो त्यस्ता महापुरुषले हेरिदिनु भयो भने, त्यस्ता आचार्यले हेरिदिनु भयो भने। त्यही भन्नुहुन्छ यहाँ, हजुरले मलाई हेरिदिनु भयो, हजुर अगस्त्य महान ऋषि हुनुहुन्छ, आचार्य हुनुहुन्छ, हेरिदिनु भयो र आजै म पापबाट म मोक्ष भएँ, मुक्त भएँ भन्नुभयो। तुभ्यं समर्पितं राज्यं गजाश्वरथ संयुतम। आज म के गर्छु, मेरो समस्त राज्य हजुरलाई सुम्पिन्छु भन्नुभयो। समस्त राज्य हजुरलाई सुम्पिन्छु, हाथीसहित, घोडासहित, रथसहित, यो पुरै यो खजनासहित यो समृद्धशाली राज्य म हजुरलाई सुम्पिन्छु, मैले दान गरेँ भन्नुभयो। किन? वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव। हे मुनिश्रेष्ठ, हजुर वैष्णव हुनुहुन्छ, वैष्णव आचार्य हुनुहुन्छ, त्यसैले हजुरलाई नदिने केही पनि चिज छैन, हजुरलाई नदिने भन्ने केही चिजै छैन, त्यसैले मैले सबै दिएँ। हे मुनि, थोरै भए पनि यदि वैष्णवलाई दिएको छ भने त्यो सुमेरु पर्वत जस्तै हुन्छ अरे। आहा, क्या बताउनु भयो। मेरु तुल्यम भवेत् स्वल्पम वैष्णवाय समर्पितम। वैष्णवलाई दिएको थोरै पनि, थोरै चिज पनि त्यो सुमेरु पर्वत जस्तो हुन्छ, त्यति धेरै हुन्छ वैष्णवलाई दिएको। अनि यदि वैष्णवलाई नदिकन कुनै दिन जान्छ भने, वैष्णवलाई थोरै भए पनि कुनै न कुनै चिज नदिकन, समर्पण नगरिकन कुनै दिन जान्छ भने त्यो दिन असफल दिन अरे, त्यो दिन व्यर्थको दिन अरे। तद्दिनम विफलम तस्य कथितम वेद पारगही। यो चाहिँ कसले भन्नुहुन्छ अरे? वेद जान्ने, वेदमा पारङ्गत व्यक्तिहरूले त्यस्तो भन्नुहुन्छ अरे का, त्यस्ता महापुरुषहरूले, त्यस्ता ज्ञानीहरूले त्यस्तो भन्नुहुन्छ अरे। त्यसैले विष्णुभक्ताश्च ये केचित् सर्वे पूज्या द्विजातयः। ब्राह्मणहरू यदि वैष्णव हुनुहुन्छ भने जो कोही होस् पूजनीय हुनुहुन्छ, वैष्णवहरू जो कोही होस् पूजनीय हुनुहुन्छ। त्यसैले वैष्णवलाई दिनुपर्छ, वैष्णवलाई नै दिने हो। नदिकन दिन गयो भने त्यो दिन व्यर्थको दिन हो। मलाई यो कुरो मैले आफ्नो इच्छाले बोलेको होइन, आफ्नो मनले बोलेको होइन, यो कपोलकल्पित वाणी होइन भन्नुहुन्छ। मैले पनि यो सुनेको हो, गुरुमुख भएर सुनेको हो, गुरु परम्पराबाट सुनेको भन्नुहुन्छ है। कथितम मम गर्गेण गौतमेन सुमन्तुना। मलाई गर्ग ऋषिले, गौतम ऋषिले, सुमन्तु ऋषिले, यस्ता महान महान ऋषिहरूले मलाई भनेको यो म हजुरलाई सुनाउँदैछु भनेर यसरी भन्नुभयो। परम प्रमाणिक वाणी बोल्नुभयो। अनि भन्नुहुन्छ, ताराहरू कहिलेसम्म चम्किन्छन्? जबसम्म सूर्यको उदय हुँदैन, जबसम्म सूर्यको प्रकाश छाउँदैन, तबसम्म ताराहरू आकाशमा चम्किन्छन्। सूर्यको प्रकाश छाउने बित्तिकै ती ताराहरू सबै के हुन्छन्? सबै लय, ताराहरूको लय हुन्छ। के सूर्यको प्रकाश छाइसकेपछि ताराहरू सबै विलीन हुन्छन्, फिका हुन्छन्, माने देखिँदैनन्। त्यस्तै अरू ब्राह्मणहरू, अब यहाँ भनेकै छ, लेखेकै छ, त्यसैले भनेको है। अरू ब्राह्मणहरू तबसम्म पूजनीय हुन्छन् जबसम्म वैष्णवको आगमन हुँदैन। जबसम्म वैष्णवको आगमन हुँदैन तबसम्म अरू ब्राह्मणहरू पूजित हुन्छन् अरे। अब यसको मतलब अरू ब्राह्मणलाई पूजा गर्दै नगर्नु भन्न खोजेकै होइन, तात्पर्य बुझ्नुपर्छ। यो वैष्णवको महिमा मात्रै बताएको हो, ब्राह्मणको निन्दा गरेको होइन, अवैष्णव ब्राह्मणको निन्दा गरेको होइन, वैष्णव ब्राह्मणहरूको वैष्णवहरूको महिमा बताएको हो। बुझ्नुभयो नि? त्यो महिमा यो महिमा चाहिँ बुझ्ने हो, महिमा बताएको हो। तावत अन्य द्विजन्मानो यावन्नायाति वैष्णव। जबसम्म वैष्णवको आगमन हुँदैन, वैष्णव आउनुहुन्न, तबसम्म ती ब्राह्मणहरूको सम्मान हुन्छ, मान हुन्छ, पूजा हुन्छ।
आइसकेपछि उहाँहरू फिका पर्नुहुन्छ भन्न खोजेको, परन्तु यो त्यस्तो उहाँहरूको पूजा गर्नु हुँदैन भनेको होइन। ब्राह्मण सबै पूजनीय हुनुहुन्छ होइन, तर वैष्णवको महिमा बताएको हो। वैष्णव चाहिँ त्यति सम्माननीय हुनुहुन्छ, त्यति पूजनीय हुनुहुन्छ भनेर बताउनु हुँदैछ। अब यति भन्नुभयो राजाले ऋषिलाई, अगस्त्य मुनिलाई। अब अगस्त्य मुनि भन्नुहुन्छ, चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृप इमा धन्या प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम्। ओहो हे राजन, हे चित्रबाहु राजन, तपाईँ धन्य हुनुहुन्छ, वास्तवमै धन्य हुनुहुन्छ, तपाईँ धन्य राजा हुनुहुन्छ। ओहो, अनि यी प्रजा पनि धन्य हुन्। यस्तो वैष्णवले शासित गरेका प्रजा कति भाग्यमानी, यस्तो वैष्णव राजालाई पाउने प्रजाहरू कति भाग्यमानी, तपाईँ जस्तो वैष्णव राजा। अब अगाडि बताउनुहुन्छ, वैष्णवकै यहाँ महिमा बताउनुहुन्छ। तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णव। जुन राज्यमा राजा वैष्णव हुँदैन त्यो राज्यमा नबस्नु अरे हो, त्यो राष्ट्रमै नबस्नु। यदि अवैष्णव राजा छ भने, राजा वैष्णव छैन भने, विष्णु भक्त छैन भने त्यो राष्ट्रमा नबस्नु, वैष्णव नभएको देशमै नबस्नु भन्नुहुन्छ। बाफ्रे है, बरु जङ्गलमा गएर बस्नु त्यो राम्रो, वनवास राम्रो हो, परन्तु अवैष्णव वैष्णव नभएको राष्ट्रमा नबस्नु भन्नुभयो। आँखा बिनाको शरीर कस्तो हुन्छ, चक्षु बिनाको, आँखा बिनाको देह कस्तो हुन्छ, अनि पति बिनाकी पत्नी, पति बिनाकी प्रिया कस्ती हुन्छन्, त्यस्तै हो अवैष्णव राष्ट्र, अवैष्णव देश, वैष्णव नभएको देश। अनि नपढेको बाहुन, ब्राह्मणका नपढेको ब्राह्मण, अनपढ ब्राह्मण कस्तो हो? ब्राह्मणले पढ्नै पर्छ अरे क्या, पढ्नै पर्छ ब्राह्मणले। ब्राह्मण कुलमा जन्मिएको किन, के को लागि? पढ्नकै लागि र पढाउनकै लागि हो, अरू केही गर्नका लागि होइन, दुनियाँभर प्रपञ्च गर्नको लागि होइन, सम्पत्ति थुपार्नको लागि, एकट्ठा गर्नको लागि होइन, हुँदै होइन। के को लागि ब्राह्मण किन जन्मेको? पढ्न र पढाउन जन्मेको, पढ्न अनि उपदेश गर्न, पढाएर शिक्षा दिनको लागि जन्मेको हो ब्राह्मण, ब्राह्मण कुलमा जन्म भएको हो। त्यसैले पढ्नै पर्छ, पढेन भने त्यो ब्राह्मणै रहँदैन अरे क्या, त्यस्तो छ त कुरो त्यहाँ त है। निरीक्षरो यथा विप्र, जसरी निरक्षर ब्राह्मण, नपढेको ब्राह्मण जस्तो हो, त्यस्तै हो अवैष्णव राष्ट्र, वैष्णव नभएको त्यो देश। दाँत बिनाको हाथीको शोभा हुन्छ र हुँदैन नि। अनि पखेटा बिनाको पक्षी, त्यसको हालत कस्तो हुन्छ? हो त्यस्तै हो वैष्णव बिनाको देश। दर्भहीना यथा सन्ध्या, सन्ध्यामा सन्ध्यावन्दन गर्दा कुश चाहिन्छ, कुश दिनुपर्छ भनेको छ है। अनि तर्पण गर्दा तिल चाहिन्छ, बिना तिल तर्पण हुँदैन। त्यो कुश बिनाको सन्ध्या, तिल बिनाको तर्पण जस्तो हो, त्यस्तै हो वैष्णव बिनाको देश, वैष्णव बिनाको देश। यसरी वैष्णवको महिमा खुब गाउनुहुन्छ। स राजा प्रोच्यते सद्वीर्य श्रीकृष्ण पदाश्रय तद्राष्ट्रं नित्यं सुखी भवति तत्प्रजा। जुन देशमा राजा वैष्णव हुनुहुन्छ त्यो देशका प्रजाहरू पनि अत्यन्त सुखी हुन्छन्, त्यो देश पनि अत्यन्त समृद्धशाली हुन्छ। हे राजन, मेरा आँखा सफल भए आज, मैले तिमीलाई देख्न पाएँ। मेरो बाणी पनि सफल हो आज, तिमी जस्ता वैष्णव राजासँग बोल्न पाएँ। के भन्नुभयो, कस्तो उद्गार प्रकट गर्नुभयो। मेरा यी आँखा सफल भए, यस्तो वैष्णव राजाले देख्न पाएँ, त्यसैले मेरो बाणी पनि आज सफल भयो, तिमी जस्ता राजा वैष्णव राजासँग बोल्न पाएँ। यति भन्नुभयो। अब म जान्छु भन्नुभयो। जय होस्, मङ्गल होस्, म जान्छु भन्न लाग्नु भएको थियो। अब मैले यो देश, मलाई सुम्पिनु भएको यो देश म तपाईँलाई नै दिन्छु, यो राष्ट्र तपाईँलाई नै अर्पण गर्छु, यो मेरो प्रसाद ठानेर देशको शासन गर्नु, प्रजाको पालन गर्नु, अब म जान्छु भनेर हिँड्न लाग्नु भएको थियो। रानी आउनुहुन्छ, रानीले आएर ढोग्नुहुन्छ, गोडामा, मुनिको गोडामा ढोग्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, बाँचुन्जेल विधवा हुनु नपरोस्, बाँचुन्जेल विधवा नभइकन बस्नु परोस्, बाँच्नु परोस्, अनि भगवान् कृष्णमा प्रीति होस्, भक्ति होस्, अखण्ड भक्ति होस् भनेर यसरी आशीर्वाद दिनु हो। आशीर्वाद दिएर जान लाग्नु भएको थियो। फेरि राजा चित्रबाहुले बद्धाञ्जली भएर हात जोडेर फेरि प्रश्न गर्नुहुन्छ, विपुला मे कथम लक्ष्मी कथम राज्यम अकण्टकम पतिव्रता कथम पत्नी किम कृतम सुकृतम मया। हे ऋषि, अहिले मेरो यो सम्पत्ति, यो अहिले भएको मेरो सम्पत्ति, यो देश, यो राष्ट्र, यो समृद्धशाली राष्ट्र, यो कोष, यो खजाना, यो अकण्टक राज्य, यो केले गर्दा मिलेको हो, के को फल हो, मैले के गरेको थिएँ त्यस्तो सुकृत? हे मुनि, मलाई यो बताइदिनु। अनि यस्ती पतिव्रता नारी मैले पाएको छु, पत्नी पाएको छु, के को पुण्यले हो? एतन्मे ब्रूहि विप्रेन्द्र तवाहम शरणम गत, म हजुरको शरणागत हुँ, मलाई यो सबै बताउनु। हजुर त सबै जान्नुहुन्छ, हातमा भएको अमला जस्तै सबै देख्नुहुन्छ। यसरी सोध्नुभयो। अब अगस्त्य ऋषिले बताउनुहुन्छ, हे राजन, मैले तपाईँको पूर्व चरित्र देखिसकेँ। यहाँ पनि अब यी राजाको पूर्व चरित्र बताउनुहुन्छ अगस्त्य ऋषिले। मैले पूर्व चरित्र देखिसकेँ, तपाईँको पूर्वजन्मको सबै वृत्तान्त मैले देखिसकेँ। म त्यो इतिहास सुनाउँछु, ध्यान दिएर सुन्नु भनेर अब त्यो यी राजाको, चित्रबाहु राजाको पूर्व जीवनको, पूर्वजन्मको वृत्तान्त बताउनुहुन्छ। चमत्कारपुर नाम गरेको एउटा नगर थियो, सुन्दर नगर। त्यो नगरमा बस्ने तिमी एउटा शूद्र थियौ, मणिग्रीव नाम गरेका एक शूद्र थियौ, शूद्र जातिमा जन्मेका थियौ। तिमी जीवको हिंसा गर्थ्यौ, जीव हिंसा गरेर आफ्नो पेट पाल्थ्यौ, नास्तिक थियौ, दुराचारी थियौ, चरित्र दुष्ट थियो, राम्रो चरित्र थिएन। परदार प्रदर्शक, परस्त्रीमा अत्यन्तै व्यभिचार गर्ने प्रयास गर्थ्यौ, त्यस्तो बुद्धि राख्थ्यौ परस्त्रीमा। कृतज्ञ थियौ, गरेको उपकारलाई देख्दैन थियौ, दुर्विनीत थियौ, शिष्टाचार भन्ने के हो तिमीलाई थाहा थिएन, त्यस्ता थियौ तिमी। र अहिले कि यी तिम्री पत्नी छिन् नि रानी, यी रानी त्यो जन्ममा पनि तिम्रै पत्नी थिइन्, यी सुन्दरी थिइन्, परन्तु अत्यन्त धार्मिक थिइन्। तिमी जस्तो थियौ त्यसको ठिक अपोजिट थिइन्, यी धार्मिक थिइन्, महापतिव्रता थिइन्, पतिसेवा परायण। तिमी त्यस्तो भए पनि पतिको अत्यन्तै सेवा गर्थिन्, पतिसेवा परायण थिइन्, महाभागा थिइन्, धर्मनिष्ठा थिइन्, मनस्विनी थिइन्। र तिमीमाथि कहिले पनि भाव दुष्ट गरिनन् यिनले। के भयो भने तिमी पापी थियौ, तिमी दुराचारी थियौ, सबले तिमीलाई त्यागे, आफन्तले, साथीभाइले, दाजुभाइले सबैले त्यागे। राजा पनि क्रुद्ध भए, तिमीलाई पक्रे सिपाहीहरूले र तिम्रो सर्वस्व हरण गरे। अनि जो कुछ बचेको थियो त्यो बचेको तिम्रा आफन्तहरूले लुटेर लगे र तिमीलाई भगाए। अत्यन्त दुखी भयो, कहाँ जाने के गर्ने? तिमी पत्नीका साथमा जङ्गलमा गयौ। त्यस्तो सर्वस्व नष्ट भइसकेको तिमीलाई पनि यी पत्नीले छोडिनन्, पत्नीले छोडिनन्। त्यति परायण थिइन्, पति परायण थिइन्। र तिमीसँगै पछि पछि वनमा गइन्, वनमा गयौ। वनमा गएर के गर्यौ भन्दा जीव हत्या गर्दै पेट पाल्यौ, अरू के गर्ने? जीव हत्या गर्दै आफ्नो पेटलाई पाल्यौ। आफू पनि तिमीले मारेर ल्याउँथ्यौ, आफू पनि खान्थ्यौ, पत्नीलाई पनि खिलाउँथ्यौ। यसरी दिन चल्दै थियो। एक दिनको कुरा हो, मणिग्रीव धनुष बाण लिएर जङ्गलमा शिकार खेल्न जान्छ। दिनभरि शिकार खेल्छ। मध्याह्न भयो, धेरै जनावरहरूले मारेको हुन्छ र जङ्गलमा अलिपर एउटा दृश्य देख्छ। एकजना ऋषि हुनुहुन्थ्यो, उग्रदेव नाम गरेको ऋषि। उहाँ ऋषि कहीँ जानु हुँदै रहेछ, बाटो बिर्सिनु भएछ, दिग्भ्रम भएछ, दिशाभ्रम। त्यो जङ्गलमा कता जाने कता जाने ऋषिलाई दिग्भ्रम भएछ। अनि त्यो घाम पनि भोक र तिर्खा थियो, अत्यन्त प्यास र भोकले पीडित भएर ऋषि ढल्नु भएछ, जमिनमा ढल्नु भएछ, बेहोस हुनुभएछ। त्यो ऋषिलाई मणिग्रीवले, त्यो शूद्रले देख्छ, दया आउँछ, गएर उठाएर आफ्नो आश्रममा लिएर आउँछ। पति पत्नीले खुब सेवा गर्छन्, हम्किन्छन्, पानी छम्किन्छन्। ऋषिलाई होस आउँछ। ऋषिलाई होस आइसकेपछि ऋषि छक्क पर्नुहुन्छ, म कहाँ आएँ, कसले मलाई यहाँ ल्यायो, यो ठाउँ कहाँ हो, म त त्यहाँ हराएको थिएँ भनेर ऋषि पनि चकित हुनुहुन्छ। मणिग्रीवले भन्छन्, पति पत्नीले भन्नुहुन्छ, हे मुनि, हे ऋषि, यो आश्रम हो, यो वन हो, हेर्नुहोस् कति सुन्दर वन छ, कति राम्रो वन छ, हेर्नुहोस् कति सुन्दर नदी बगेको छ, कल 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 पानी बगेको छ, आराम गर्नुहोस्, त्यो नदीमा गएर स्नान गर्नुहोस् अनि आफ्नो नित्य कर्म गर्नुहोस्, त्यस पछाडि पानी पिउनुहोस् र केही फल खानुहोस्, आराम गर्नुहोस्, मैले हजुरलाई बचाएर यहाँ ल्याएँ, चिन्ता नगर्नुहोस् भनेर अत्यन्त मिठो बाणीले ऋषिलाई भन्छ। उत्तिष्ठ त्वं मुनिश्रेष्ठ प्रसादं कर्तुमर्हसि। प्रसाद गर्नुहोस् भनेको मलाई कृपा गर्नुहोस् भनेको पनि हो र केही प्रसाद दिनुहोस्, फलहरू केही भोग लगाएर लिनुहोस्, यसरी भन्यो त्यो मणिग्रीवले। सुखले विश्राम गर्नुहोस् भन्यो। त्यो सुन्ने बित्तिकै अगस्त्य ऋषि भन्नुहुन्छ, लब्ध संज्ञस्तदा विप्र उग्रदेवो गतश्रम मणिग्रीव वच श्रुत्वा समुतस्थौ त्रिशातुर। ऋषिले होसलाई पाउनुभयो, होसमा आउनुभयो ऋषि। त्यो मणिग्रीवको त्यो व्याधाको बाणी सुनेर प्रसन्न हुनुहुन्छ अनि अत्यन्त तिर्खाएको हुनुहुन्छ, अत्यन्त कतिखेर पानी पिउ जस्तो भयो, बोल्नुभयो मलाई पानी चाहियो भनेर इसारा गर्नुभयो र मणिग्रीवले यी दम्पतिले काँध दिएर सहारा दिएर त्यो नदीको तटसम्म ल्याउनुहुन्छ। सुन्दर नदी, कलकल बगेको नदी। नदीमा यी ऋषिले स्नान गर्नुहुन्छ, विश्राम गर्नुहुन्छ, केही समय विश्राम गर्नुहुन्छ अनि स्नान गर्नुहुन्छ। स्नान गरिसकेर अनि आफ्नो नित्य सन्ध्यावन्दन आदि कर्म गर्नुहुन्छ अनि भगवानको आराधना गर्नुहुन्छ त्यही नदीको तटमा। वासुदेवम अपूजयत, भगवान वासुदेवको पूजा गर्नुभयो, आराधना गर्नुभयो, देवताको पितृको तर्पण गर्नुभयो, त्यस पछाडि पान गर्नुभयो, जलपान गर्नुभयो अनि पानी पिउनुभयो। पानी पिइसकेपछि धेरै जान आयो, शरीरमा जान आयो। पानी नै जीवन हो, जल नै जीवन हो है। पानीले ज्यान आयो। अनि यति गरिसकेपछि मणिग्रीव र पत्नीले मुनिलाई नमस्कार गर्नुहुन्छ, साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। अनि मणिग्रीवले भन्छन्, यी मणिग्रीवले ऋषिलाई भन्नुहुन्छ, हे ऋषि, हे मुनि, मलाई लाग्छ मलाई तार्नको लागि हजुरको आगमन भएको हो यो जङ्गलमा, यो आश्रममा। हे ब्राह्मण, हजुरको दर्शनले मात्रै मेरो समस्त पाप विलय भयो, नाश भयो। अब थाहा भयो पाप भन्ने के हो, थाहा पनि थिएन यसलाई, म पाप गर्दैछु भन्ने पनि थाहा थिएन। मुनिको दर्शनले, यी ऋषिको दर्शनले मात्रै अब के भयो, म पापी रहेछु भन्ने थाहा भयो। वाह, हेर्नुहोस्, साधुहरूले दृष्टिले नै यसरी कृपा गर्नुहुन्छ भनेको त्यही हो, दृष्टिले नै कृपा गर्नुहुन्छ होइन। म पापी रहेछु भन्ने थाहा भयो अनि त भन्नुहुँदैछ, हे ब्राह्मण, हजुरको दर्शनले मात्रै मेरो पापको लय भयो। अब म पापी रहेछु, पापी छु, तर मेरो पाप अब नष्ट हुनेछ, नष्ट भयो। अत्यन्त प्रसन्न भएर अब यी मणिग्रीवले आफ्नी पत्नीलाई भन्नुहुन्छ, ऐ सुन्दरी पक्वानी स्वादुनी यानि यानि च। ए सुन्दरी, जाऊ जाऊ, गएर पाकेका अत्यन्त मिठा गुलिया फल खोजेर ल्याऊ जङ्गलबाट, अनि कन्दमूल पनि लिएर आऊ, जराहरू, खाने खालका जराहरू ती लिएर आऊ, मुनिको सेवा गरौँ, मुनि भोकाउनु भएको छ। अन्यत कन्दानि यत्किञ्चित तदानय शुभानने, हे शुभानने, यी सबै लिएर आऊ भनेर आज्ञा दिन्छन् यी मणिग्रीवले पत्नीलाई। दौडेर जान्छन् पत्नी, गएर अत्यन्त स्वादिष्ट फलहरू टिप्छिन् अनि कन्द मूलहरू उखेल्छिन्, ल्याएर मुनिको अगाडि टक्राइदिन्छन्। हे मुनि, यो लिनुहोस्, यो खाएर हामीलाई कृतार्थ गर्नुहोस् भन्नुहुन्छ हो। फलानी अङ्गीकुरु ब्राह्मण कृतार्थी कुरु दम्पतिम, हामी दम्पतिलाई यो फल ग्रहण गरेर कृतार्थ गर्नुहोस् भन्नुभयो। अब ऋषिले खानुहुन्न, तुरन्त खाइहाल्नुहुन्न, तपाईहरू को हो भनेर सोध्नुहुन्छ। त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे। तपाईहरू को हुनुहुन्छ म जान्दिनँ, पहिला भन्नुहोस्। अपरिचितले दिएको ब्राह्मणले खानु हुँदैन भन्नुहुन्छ। अपरिचितले दिएको ब्राह्मणले खानु हुँदैन। अज्ञातस्य न भोक्तव्यम ब्रह्मणेन विजानतः। ब्राह्मणले नजानिकन अपरिचित व्यक्तिले दिएको खानु हुँदैन। को हौ भनेर सोध्नुभयो र नढाँटिकन जे छ त्यही बताउँछन् मणिग्रीवले। शूद्रोहम द्विजशार्दूल मणिग्रीवा विधानत। म शूद्र हुँ भन्नुभयो सिधै, म शूद्र हुँ र मेरो नाम मणिग्रीव हो। मलाई आफन्तले सबैले त्यागिदिए, म त्यागिएको हुँ, त्यागेर जङ्गलमा आएको हुँ, म दुःख पाएको एउटा शूद्र हुँ, यति भने यिनले। सुन्ने बित्तिकै प्रसन्न हुनुहुन्छ ऋषि। इत्थं शूद्रवच श्रुत्वा फलाहारम अचीकरत। फल खानुभयो, प्रसन्न भएर त्यो फल खानुभयो, आफ्नो जो वास्तविक हो त्यो बताए नि त यिनले। त्यसैले उग्रदेव यी ऋषि अत्यन्त प्रसन्न हुनुहुन्छ। फल खानुभयो, पानी पिउनुभयो अनि आरामले बस्नुभयो। मुनिकै छेउमा बसेर मणिग्रीवले अब भन्नुहुन्छ, भन्छन् मणिग्रीवले, पति पत्नी नै बस्नुभएको छ तल, भन्छन् मणिग्रीवले भन्छन्, हे मुनि, हे मुनिश्रेष्ठ, कहाँ जानुहुँदैछ, कहाँबाट आउनुभएको हो, यो अत्यन्त भयङ्कर जङ्गलमा किन भट्किनु भएको, कसरी भट्किनु भयो, यो जङ्गल अत्यन्त भयङ्कर छ, यहाँ त अत्यन्त हिंस्रक पशुहरू पनि हुन्छन् भनेर यसरी सोध्छन् यिनले। उग्रदेव ऋषिले बताउनुहुन्छ, ब्राह्मणोऽहं महाभाग प्रयागं गन्तुमुत्सहे। म ब्राह्मण हुँ, ऋषि हुँ, प्रयाग जानको लागि हिँडेको, परन्तु जङ्गलमा मैले बाटो बिराएँ, दिग्भ्रम भयो मलाई, दारुण वनमा तिमीले मलाई बचायो, म मर्न लागेको थिएँ, मलाई तिमीले जीवन देऊ, जीवनदाता हो तिमी, भन के चाहियो, के दिउँ तिमीलाई, यो जङ्गलमा किन बसेको तिमीहरू दम्पति, हेर्दा अत्यन्त दुखी जस्तो देखिन्छौ, के को दुःख हो, मलाई विस्तारले बताउनु, म त्यो दुःखलाई नाश गरिदिनेछु। वदस्व मे, हे मणिग्रीव, मलाई सबै आफ्नो वृत्तान्त बताउनु भनेर सोध्नुभयो ऋषिले। र अब आफ्नो वृत्तान्त के भनेर बताउँछन् यी मणिग्रीवले अनि ऋषिले के वरदान दिनुहुन्छ, यो फेरि हामी अगाडि श्रवण गर्नेछौँ। हस्त, जय श्रीमन्नारायण।